केही आजसम्म हात्तीले केही बिजाइ गरेको छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कुनै एउटा बिरुवा पनि मेरो हात्तीले असर नगर्ने कुरा मैले अमला रोपेको छु, अमला रोपेको छु जुन चाहिँ साइज एकदमै राम्रो यो प्लान्ट छ नि, यो प्लान्ट चाहिँ यसको नाम चाहिँ नागेश्वरी हो।
हजुर।
यसको मेडिकेटेड भ्यालु छ। यो फुल फुल्छ, फुल फुलिसकेपछि भनेको फुलको माथि त्यो तपाईँ हामीले घन्टी फुल देखेको छु, घन्टी फुलको माथिबाट एउटा रेसा हुन्छ नि, हो त्यो रेसा चाहिँ आयुर्वेदिक औषधिमा युज हुँदो रहेछ, एकदमै बढी मूल्यमा बिक्री हुन्छ।
हजुर। हो हो हो।
र अर्को यसको दाना हुन्छ, त्यो दानाको चाहिँ तेल निकाल्न भनेको चाहिँ 40+ टेम्परेचरमा हुँदो रहेछ।
हजुर। यो रक्तचन्दन हजुर।
हाम्रो यो झापाको टेम्परेचर भनेको चाहिँ एकदम हाइएस्ट भनेको चाहिँ के भने धेरै गर्मी भयो भने हामी अतालिएर 38 भयो भने पनि 42 भयो आज भन्छौँ, होइन 37 38 हो एकदम धेर हुँदा। र यसमा अलिक सुट हुँदैन रहेछ। र तर जेसुकै होस्, यसो तपाईँहरू आएको बेला यसो आफ्नो घरका पाहुना आएको बेला छ है मेरोमा भित्र। अर्कोमा तपाईँ जुन चाहिँ रुखमा अडेस लागिरहनु भएको छ म देखाउँदैछु, सुन्नुभएको होला, अगरवुड।
हजुर।
अगरवुड
चिया कस्तो खेती हो भनेर हामीले रबिन दाईलाई सोधेका थियौँ। दाईले के जवाफ दिनुभयो यो सुन्नुहोला।
संसारमा त्यस्तो केही प्लान्ट छ? धान एकपल्ट रोप्यो भने एकपल्ट फल्छ, आँप वर्षमा एकपल्ट फल्छ, लिची एकपल्ट फल्छ, अम्बा एकपल्ट फल्छ, सुपारी एकपल्ट फल्छ, न हो कि नि त? चिया यो 24 पल्ट यसको मुन्टा चुँडेर बेच्दा पनि किन सेटिस्फ्याक्सन छैन मान्छे भनेको असन्तुष्टि हो।
असन्तुष्टि।
चियाबारीभित्र जम्मा 15 बिघामा के के लाउनु भएको छ त रबिन दाईले र कस्तो कस्तो के के छ यो भिडियोमा आज हामी बुझ्नेछौँ।
यो चाहिँ भनेको ठुलो थाहा छ,
यो भिडियोलाई पुरा हेर्नुहोला।
नमस्कार, म कुशल गाउँले र अहिले म बाहुनडाँगीमा छु। बाहुनडाँगीबाट एउटा यस्तो भिडियो आउँदैछ, खेतीको बारेमा छ। यो भिडियो तपाईँहरूले हेर्न जरुरी छ। हात्ती लाग्ने ठाउँमा हात्तिलाई चुनौती दिँदै एकजना किसानले चाहिँ यस्ता यस्ता चिजहरू लाउनु भएको रहेछ। हामीले यस भिडियोमा लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला।
नरिवल पनि छ, सुपारीले आम्दानी दिइरहेको छ, मरिचले दिइरहेको छ, तेजपत्ता छ, तेजपत्ता दिइरहेको छ। अब यो सुपारी बुढो हुँदै जान्छ, यो नरिवल अब हुर्किँदै जान्छ।
हुर्किँदै जान्छ।
यो सानो सानो केराहरू पनि ल्याएर रोपेको छु, कागती पनि छ, यो सबै कटिङ गरेको अस्ति भर्खर।
त्यो भर्खरै कटिङ गर्नुभएको है? चिया चाहिँ कति क्षेत्रमा फैलिएको छ?
टोटल जम्मा यो तपाईँको 15 बिघाको प्लट हो भनेको त्यो घर आँगनदेखि लिएर टोटल्ली सबै कम्प्लिट। यो
चियाको चाहिँ कोही कोही बेला बजारमा स्थिरता हुन्न, त्यसले चाहिँ कतिको प्रभाव परिरहेको छ?
यस्तो चाहिँ हो, कस्तो हो भनेदेखि तपाईँको चाहिँ यो मान्छे यो यस्तो किसिमको प्राणी रहेछ कि ऊ कहिले सन्तुष्ट नहुने होइन। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म चियाबाट सेटिस्फाई हो। किन साथीहरू कोही कोही बेला चिया उखालेर फ्याँक्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो। तर मैले देखेको छैन यस्तो प्लान्ट संसारमा जुन चाहिँ एउटा बोटले वर्षमा है 24 पल्ट फसल दिन्छ एउटा बोटले।
हजुर। एउटा बोटले।
म आउनु भन्छु तपाईँलाई, यो एउटा यहाँ हेर्नु, यो एउटा बोट भयो नि त, यो बोट भयो ठिक, यो बोटमा मुना निक्लिने हो, मुना निक्लिने हो है, मुना निक्लिने वर्षभरिमा जम्मा 24 पल्ट यो बोटबाट पत्ती टिपिन्छ।
हजुर हजुर हजुर। अँ अँ पत्ती टिपिन्छ।
भनेको एउटा बोटले 24 पल्ट उत्पादन दियो कि दिएन? संसारमा त्यस्तो केही प्लान्ट छ? धान एकपल्ट रोप्यो भने एकपल्ट फल्छ, आँप वर्षमा एकपल्ट फल्छ, लिची एकपल्ट फल्छ, अम्बा एकपल्ट फल्छ, सुपारी एकपल्ट फल्छ, न हो कि नि त? चिया यो 24 पल्ट यसको मुन्टा चुँडेर बेच्दा पनि किन सेटिस्फ्याक्सन छैन मान्छे भनेको असन्तुष्टि हो।
असन्तुष्टि। यहाँको यो बगानबाट उत्पादन कति हुन्छ वर्षेनी?
यस्तो छ मेरो यहाँ चिया भनेको वार्षिक 2,50,000 देखि 60,000 केजी हरियो पत्ती उत्पादन छ।
आर्यपति।
अब यो सालको भनेको अहिले पनि अब भनेको अझै मङ्सिर भर्खर लाग्यो है, अब दुई टिपाई अझै टिपिन्छ, पुस 8-10 गतेसम्म चाहिँ लास्ट टिपाई गर्दाखेरि अझै दुई टिपाई टिपिन्छ। गर्दा योपालि लास्ट इयरको भन्दा अलिकति बढ्छ होला 10-12 हजार केजी ग्रिन लिफ। अब यो बगानभित्र हेर्नु ल, यो सबै तेजपत्ता हो, यो तेजपत्ता जति पनि बोट देख्दै हुनुहुन्छ यो तेजपत्ता हो।
हजुर। तेजपत्ता।
यसलाई अल्टरनेटिभ न मैले सिँचाइ गर्नु पर्यो न यसलाई मलखाद गर्नु पर्यो। यो चियालाई त भनेको अटोमेटिकली हामी 3 पल्ट यसलाई युरिया डिएपी पोटास कम्बिनेसन मिलाएर हाल्छौँ हाल्छौँ, पानी छ पानी हाल्छौँ है।
हजुर।
भनेपछि यहीभित्र तेजपत्ता यसैको खाद्य पदार्थहरूले गर्दा तेजपत्ता भयो। यो वर्षमा एकपल्ट अहिले पत्ता चुनिँदैछ, वर्षमा एकपल्ट चुनिँदैछ।
वर्षमा एकचोटि।
यो तेजपत्ताको पनि आम्दानी एकदम राम्रो छ है। यीभित्र अर्कोमा तपाईँ जुन चाहिँ रुखमा अडेस लागिरहनु भएको छ म देखाउँदैछु, सुन्नुभएको होला
अरू सुगन्धित होइन?
अगरउड जुन चाहिँ संसारमा काठमध्येको सबैभन्दा भ्यालुएसन, रक्तचन्दनभन्दा पनि भ्यालुएसन भन्ने चाहिँ अहिले हामीले तपाईँले गुगल सर्च गर्दै गर्दाखेरि होइन, च्याट जिपिटीमा हेर्दै गर्दाखेरि पनि भनेको चाहिँ यसको चाहिँ अत्याधिक मूल्य, तर यसलाई भनेको निश्चित ट्रिटमेन्ट गर्नुपर्छ है।
रक्त। हजुर।
ट्रिटमेन्ट भनेको चाहिँ यसलाई इनोकुलेसन भन्छ। यसलाई यो भित्र फङ्गस हाल्ने हो। फङ्गस हालिसकेपछि भित्र रेजिन भन्छ, त्यो रेजिन चाहिँ अन्तर्राष्ट्रिय बजारमा अत्याधिक मूल्य छ। यो पनि मैले यी चिया बगानभित्रै, यसको लागि अलग्गै जमिन किनेर बनाएर होइन, यी चिया बगानभित्र यो मेरो ड्रेन भयो, यो ड्रेनदेखि यतापट्टि चिया रोप्नुपर्ने यी साइडमा गरेर यो पनि मैले 200वटा रोपेको छु।
हजुर। 200वटा भनेको यो वरिपरि 200वटा छन्।
200वटा छ यसरी
अब यो कति वर्षमा चाहिँ बिक्री हुन्छ?
होइन। यो यस्तो छ, यसलाई इनोकुलेसन गर्ने, यो इनोकुलेसन गर्ने अहिले चाहिँ नेपालमा चाहिँ दसौँजना मान्छेहरू आइरहनु भएको छ। मैले अलिक अथेन्टिक मान्छे खोजिरहेको छु र अथेन्टिक मान्छे र अथेन्टिक औषधि चाहिँ यसको फङ्गसको चाहिँ चाइनाबाट चाहिँ मेरो एकजना आफ्नै रिलेटिभले, उहाँको पनि छ, उहाँले इम्पोर्ट गर्ने र टेक्निसियन ल्याउने हामी प्रोसेसमा छौँ।
भनेको यो रक्तचन्दन भन्दा बहुमूल्य हो कि?
एकदमै बहुमूल्य, एकदमै बहुमूल्य
तपाईँले रक्तचन्दन पनि लाउनु भएको छ नि होइन?
छ। मैले यसो 50वटा ल्याएर रोपेको थिएँ पहिले, तर यहाँको क्लाइमेटमा सुट गर्दैन रहेछ। यो रक्तचन्दन भनेको चाहिँ 40+ टेम्परेचरमा हुँदो रहेछ।
हजुर।
हाम्रो यो झापाको टेम्परेचर भनेको चाहिँ एकदम हाइएस्ट भनेको चाहिँ के भने धेरै गर्मी भयो भने हामी अतालिएर 38 भयो भने पनि 42 भयो आज भन्छौँ, होइन 37-38 हो एकदम धेर हुँदा, र यसमा अलिक सुट हुँदैन रहेछ। र तर जेसुकै होस्, यसो तपाईँहरू आएको बेला यसो आफ्नो घरका पाहुना आएको बेला छ है मेरोमा भन्ने छ।
यो तपाईँको तेजपत्ता चाहिँ कसरी बिक्री हुन्छ? यो प्याकेजिङ गरेर तपाईँले
तेजपत्ता यस्तो छ, तेजपत्ता के छ भने म आफै प्याकेजिङ गरेर पनि बेच्छु। म नेपालका मसला उद्योगहरूमा पनि तपाईँको चाहिँ यसलाई ड्राई गरेर चाहिँ बल्कमा पनि बेच्छु है। काँचो अहिलेको हकमा भनेको मैले काँचोको कुरा गरौँ, 20 रुपियाँ केजी इजिली बिक्छ।
हजुर। 20 रुपियाँ केजी।
20 रुपियाँ केजी बोटैमा जसले लान्छ उसैले टिपेर लान्छ। 20 रुपियाँ भनेको एकदम राम्रो मूल्य हो।
टिपेर लान्छ। अगाडि
अब यही बगानभित्र म तपाईँलाई देखाउँदैछु रबर जुन चाहिँ तपाईँको हाम्रो बुद्ध शान्तिमा चाहिँ धेरै रबर खेती छ है।
रबर। हो हो
ढकालजीहरूको अरू अरू पनि अहिले एकदमै धेरै लाग्नु भएको छ होइन।
हो।
यो झापामा चाहिँ रबरको चाहिँ उद्योगहरू नै 8-10वटा स्थापना भइसक्यो। यसको चोप कलेक्सन गरेर यसलाई उयो बनाउने।
हो हो हो।
मैले पनि यही चिया बगानभित्र, यो अर्को जमिन होइन, यिनै गरेर मैले पनि यो सालदेखि उत्पादन लिन सुरु गरेँ। यसको चोप निकालेर दुध हो त्यो भनेको घरबाटै आएर उठाइदिनुहुन्छ, बिक्री सुरु भयो।
चोप, दुध जस्तो चोप।
यो रक्तचन्दन यो तपाईँलाई म अर्को एउटा देखाउँछु। यो प्लान्ट छ नि, यो प्लान्ट चाहिँ यसको नाम चाहिँ नागेश्वरी हो। यसको मेडिकेटेड भ्यालु छ। यो फुल फुल्छ, फुल फुलिसकेपछि भनेको फुलको माथि त्यो तपाईँ हामीले घन्टी फुल देखाएको छु, घन्टी फुलको माथिबाट एउटा रेसा हुन्छ नि, हो त्यो रेसा चाहिँ आयुर्वेदिक औषधिमा युज हुँदो रहेछ, एकदमै बढी मूल्यमा बिक्री हुन्छ।
हजुर। हो हो हो।
र अर्को यसको दाना हुन्छ, त्यो दानाको चाहिँ तेल निकालिँदो रहेछ, त्यो पनि भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा राम्रो मूल्य रहेछ।
हजुर।
यो पनि मैले 100वटा रोपेको छु र नेक्स्ट इयर भर्खर फुल सुरु भयो, मैले त्यसको स्याम्पल चाहिँ देखाएँ होइन। लास्ट इयर मैले स्याम्पलिङ गर्न चाहिँ पाएँ र दाना पनि यो साल उत्पादन भयो भने बजारमा लगेर बेच्न सकिन्छ, यसको पनि बजार छ।
अनि एउटा बोटमा कति जति फल्छ यो?
अब यो मैले चाहिँ जसले चाहिँ पुरानो बोट छ उहाँहरूलाई सोद्धाखेरि भनेको एउटा बोटबाट दाना कलेक्सन राम्रो गर्नुभयो भने 40 देखि 45 केजी फल्छ भन्नुभयो, यो रुख देखाउनु नि गतिलो छ।
45 केजी जति फल्छ।
यो यो छ नि जुन चाहिँ ठुलो रुख, यो मैले चियाभन्दा 3 वर्ष पछाडि रोपेर लगभग 72 भनेको 10 वर्षको रुख भयो है।
हजुर।
यो मलेसियन सखुवा हो,
सखुवा।
मलेसियन साल भन्छ है। यो चाहिँ भनेको स्पेसली पानी जहाजको काठ हुन्छ नि, हो त्यसमा युज हुने होइन।
तल ओछ्या।
अनि यो पनि भनेको चाहिँ एक किसिमको नेपालमा हुइम आयो, त्यही हुइम आएको बेला मैले लगभग 1500 ल्याएर रोपेको, 1500 छ मेरोमा यो। अहिले त्यसमा पनि 40-50वटा मऱ्यो होला प्लान्टेसन गरेको बेला, भनेको यहाँ 1400 प्लसमै छ अहिले, एकदमै राम्रो भएको छ
अनि सखुवा भन्दा अग्लो
होइन। यो त एकदम छिटो बढ्दो रहेछ, छिटो बढ्ने हो। अब यो चाहिँ कुकाठमा गनिँदो रहेछ, नाम चाहिँ मलेसियन साल, कुकाठमा गनिँदो रहेछ। यो बिच छ नि, यो बिचको, यो होइन नि, यो बिचको जुन छ नि, यो बिचको, यो बिचमा चाहिँ भनेको यो मेरो चिया टिपेर अनि गाडी पर लाग्छ ग्रिन पत्ती लिने, त्यहाँसम्म जानेको।
हजुर यो सबै।
यो दुई साइडमा गरेर मैले 400वटा यो खमारी रोपेको थिएँ।
हजुर, फर्निचरको लागि।
खमारी भनेको यो फर्निचरको काठ हो, फर्निचरको काठ हो। यो पनि अहिले राम्रो भएको छ। यो बगानभित्रै अर्को जमिन नउगरिकन भनेको के भने बगानलाई चियालाई पनि असर नगर्ने कुरा मैले अमला रोपेको छु, अमला रोपेको छु जुन चाहिँ साइज एकदमै राम्रो छ।
हजुर।
अहिले हेरौँला त्यहाँ। चियालाई मसिनो पत्ता भएको बोट रोप्नु भन्छ, त्यो मसिनो पत्ता हुने अमला तिनै यही भित्र गर्दाखेरि अहिले मेरोमा लगभग 20-21वटा अमलाको बोट छ। एउटा बोटमा एकदम यो साल कम्ती फल है भन्दा पनि 1 क्विन्टल फल्छ, 1 क्विन्टल फल्छ।
1 क्विन्टल अहिले हेरौँ त्यसलाई।
यो चिया बगान छ नि, यो बिचबिचमा नि जस्तो यो रुख भयो, त्यो रुख भयो, त्यो रुख भयो, यहाँभित्रको रुख हटाउने होइन, यो बिचबिचमा एउटा चिया निकाल्ने, एउटा नरिवल रोप्ने,
हजुर। एउटा चिया निकाल्यो त्यो ठाउँमा नरिवल रोप्यो।
नरिवल रोप्ने। किनभने तपाईँको कस्तो भने यो चिया कुनै पनि कुरा चाहिँ भने खेती चाहिँ हो, चियाको आयु 50 वर्ष हो भने भोलि बजार चाहिँ चियाको बिग्रियो, रोग बढी लाग्यो भनेदेखि त्यो एकैचोटि सबै सखाप भयो भने त भोलि समस्या पर्छ।
समस्या पर्छ।
त्यसले गर्दाखेरि अहिले मैले यत्रो एरियाबाट 700वटा चियाको बोटा निकाल्दै गर्दा केही फरक पर्दैन, केही फरक पर्दैन।
त दीर्घकालीन सोचियो नि त।
दीर्घकालीन चाहिँ के त भयो भन्दाखेरि तपाईँको मैले त्यो बिचबिचमा एक एकवटा चियाको एउटा चियाको बुट्टा उखालेर नरिवल रोपेँ भने त्यसले त 8 वर्ष पछाडि त मलाई त राम्रो दियो, कहिले यो खाली पनि रहेन। 7 वर्षसम्म मैले मलजल गर्न पनि फाल्टु परेन। त्यसले गर्दा यो मैले अघि भने नि 1000 हो मेरो टार्गेट नरिवल, 300 रोपिसक्यो, 700 भनेको चाहिँ अब यो बिचमा हो।
हो, 700 चिया त रोप्नु।
जमिनबाट चिया पनि बेचेको छु, तेजपत्ता पनि बेचेको छु, रबरको चोप पनि बेचेको छु है। अनि अरू घाँसको उयो के अरे अरू घाँस भएकोले गर्दा अरू 10, 20, 50वटा बाख्राले खाना पनि पाएँ। यी नै अमला छ, अमला अहिले म देखाउँछु तपाईँलाई एउटा बोटमा अमला कति फल्छ। यहीँभित्र मेरो कटर छ, कटर मैले यहीँभित्र लगाएको छु, अहिले देखाउँछु। कटर तपाईँको कटर सब्जीको सिजनमा मैले घरबाट बोटबाट 50 रुपियाँ किलो बेचेको छु। एउटा कटरको कत्रो हुन्छ, यत्रो यत्रो हुन्छ होइन, सब्जीको सिजनको कटर पनि यहीँ भनेपछि एउटै जमिनबाट कति जिनिस उत्पादन गरियो।
धानै मात्र लाउनु भने कति?
धान लाउँदा कति बिघामा 50,000 आउँथ्यो भने आज 5 लाख प्लस आउँछ एक बिघामा।
50,000 आउँथ्यो। अब हात्ती प्रभावित क्षेत्र भनिन्छ नि बाहुनडाँगी, हात्तीले चाहिँ तपाईँको यो खेतीलाई कतिको प्रभाव पारेको छ?
यस्तो हो क्या यो सबै कुरा। मेरो त्यो धान मकै कोदो फापर तोरी छोडेर किन यो भन्ने कुरा एउटा हात्ती पनि हो क्या। हात्ती अत्याधिक मात्रामा पूर्वी क्षेत्र झापाको मेचीनगर, हालको मेचीनगर, हिजोको बाहुनडाँगी है, यहाँ चाहिँ अत्याधिक मात्रामा भारतीय हात्तीहरू इन्ट्री पोइन्ट हो क्या, यो पस्ने ठाउँ हो। हामी यो मुखैमा छौँ। अब यो धान मकै कोदो त हात्तीले हिँड्दै मात्रै पनि सखाप बनायो भनेर यो अल्टरनेटिभ खेती हो। अब टोटल्ली झापाको मान्छेले अब यो प्याटर्न चेन्ज गर्नुपर्छ। यो बाहुनडाँगी मात्रै होइन हात्तीको आतङ्क, अहिले भनेको टोटल्ली झापा जिल्लै आक्रान्त छ। त्यसले गर्दा झापाका किसानहरूले प्याटर्न चेन्ज गर्नु पर्यो क्या। धान मकै कोदो किनेर खाने, सुपारी रोप्ने, चिया रोप्ने, नरिवल रोप्ने, तेजपत्ता रोप्ने, कागती रोप्ने, रबर रोप्ने, यी केही कुरालाई हात्तीले केही पनि गर्दैन। थोर बहुत अलिअलि सुपारी र नरिवल भाँच्ला होइन, केही मात्रामा, नभए यो चिया केही गर्दैन, कागती केही गर्दैन, तेजपत्ता केही गर्दैन, रबर केही गर्दैन। अब प्याटर्न चेन्ज गर्नु र आम्दानी पनि बढाउने हो भने
यो क्षेत्र यहाँ चाहिँ हात्ती कति प्रवेश गरेर क्षति पुऱ्याएको छ अहिले चाहिँ?
यस्तो छ, यस्तो छ। यो चाहिँ अब यो गणेशजी भगवान्ले चाहिँ नसुनिदिनु होला। मेरो आजसम्म मेरो यो उमेर भयो, म एकदमै निर्लिप्त भएर लागेको 2067 68 सालदेखि हो यो कृषिलाई मैले अलिकति व्यावसायिक बनाएको र अलिकति तपाईँहरू जस्तो मान्छे आज किन आउनुभयो भन्दा त एउटै जमिनमा मैले 20औं किसिमको बोट बिरुवा लगाएर प्रत्येकबाट वर्षमा आम्दानी लिएर र नआउनुभयो। नभए त मैले धान टिनिक्क राम्रो बासमती रोप्दा आउनुहुन्छ र?
आइँदैन थियो।
आज के त भन्दा मैले एउटा 1 बिघा जग्गामा चाहिँ मैले 20वटा बिरुवाहरू लगाएर चाहिँ 20 किसिमको आम्दानी लिए भनेर आउनुभयो हो नि त।
हो हो।
मेरो केही आजसम्म हात्तीले केही बिजाइ गरेको छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कुनै एउटा बिरुवा पनि मेरो हात्तीले बिजाइ गरेको छैन। तपाईँले एउटा जमिनमा ती घुसुवा बाली धेरै लगाउनु भयो भने र साइन्टिफिक कारण पनि के हो भने अहिले तेजपत्ता छ चिया बगानभित्र, मेरो चियामा रोग कम्ती लागेको छ। एउटा कुरा याद गर्नु, तेजपत्ता भनेको मेडिकेटेड आइटम हो है। अमला छ, अमला पनि मेडिकेटेड हो। मेरोमा हर्रा छ, बर्रा छ, त्यो सबै के हो त भन्दाखेरि मेडिकेटेड आइटम भयो। र प्लान्ट पनि नि तपाईँको आज समाजमा मान्छे कसरी बसेको हुन्छ, राई, लिम्बू, कामी, दमाई, सार्की, बाहुन, छेत्री सबै बसेको हुन्छ नि।
मिश्रित मिश्रित हुन्छ।
त्यो समाज कति सुन्दर हुन्छ कि नि त, धर्म, संस्कृति, रीति रिवाज, चाडपर्व सबैमा। त्यस्तै साइन्टिफिकल्ली उहाँले मलाई त्यो एकजना कृषि विज्ञले के भन्नुभयो भने तपाईँ यदि व्यावसायिक रूपमा कृषि गर्नुहुन्छ भने 10वटा आइटम एउटै प्लटमा लाउनुहोस् मिलाएर, जुन चाहिँ एउटाले अर्कोलाई असर नगरोस्। जस्तो मेरो यत्रो जमिनमा तपाईँले काहीँ टिकको रुख देख्नुभयो, रङ काठ भन्छ नि, यत्रो यत्रो हात्ती कानभन्दा ठुलो ठुलो पत्ता, त्यसले चियालाई असर गर्छ।
अच्छा।
किन ठुलो पत्ता हुन्छ, घ्याप्पै आएर छोपिदिन्छ, मुना पलाउँदैन छैन। त्यो उहाँले मलाई दिमाग दिनुभएको थियो क्या, सानो पत्ता भएको पत्ता नझर्ने।
नझर्ने।
जस्तो यहाँ हेर्नु, यो मैले यो नागेश्वरी किन रोपेँ, यसको पत्तै झर्दैन, यसले असर गरेन।
नागेश्वर।
त्यस पत्ता वर्षमा एकपल्ट चुडेर लगिहाल्छ। अमलाको पत्ता सानो सानो हुन्छ, त्यो झरे पनि त्यो चियाको बुटामा होइन तल झर्छ, मल हुन्छ है।
त्यसले असर गर्दैन।
त्यस कारणले उहाँले त्यही भन्नुभएको थियो क्या, एक अर्कामा चाहिँ एउटालाई नचाहिने खानेकुरा अर्कोले खान्छ, एउटा प्रदूषित हावा एउटालाई चाहिन्छ भने अर्कोलाई चाहिँदैन, त्यसले ब्लक गरिदिन्छ। त्यसले गर्दा मिश्रित खेती चाहिँ राम्रो हुन्छ है भन्नुभएको थियो। म सफल, मैले त्यही तरिकाले लगाएँ, अहिले म आफू सन्तुष्टि एकदम। साइन्टिफिकल्ली मिश्रित खेतीमा एकदमै राम्रो हुँदो रहेछ, प्रमाणित भयो क्या यो कुरा।
अब एउटा मात्र खेती गर्ने कृषकले त तपाईँले भने जस्तै झोला बोकेर विदेशिनु पर्छ नि होइन, स्वाभाविक रूपमा।
होइन होइन होइन, यस्तो यस्तो सिजनल सब्जी खेती लाउने अहिले जुन एउटा फेसन छ नि, अनि व्यावसायिक रूपमा धान मकै कोदो गर्ने एउटा 2-4 बिघा हामीसँग के त्यही मरेर 1-2 बिघा 2-4 बिघा जग्गा होला। त्यो त भनेको तपाईँको हेर्नु समयमा पानी आइँदैन, अनि नेपाल सरकारले मलै पाउँदैन, भेट्दै भेट्दैन मल। धान रोप्ने बेलामा असार भदौमा मल दिएर के गर्नु, अनि तपाईँको धानको बिउै राम्रो पाउँदैन होइन। अनि यस्तो अवस्थामा भनेको त तपाईँको त्यो सिजन है, त्यो 45 दिन 60 दिन 90 दिनमा फसल हुने गऱ्यो भनेदेखि त त्यो 90 दिन पछाडि ट्याक्क एउटा झोला भिर्ने अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश, त्यहाँभन्दा उपाय छैन। मिश्रित खेती गऱ्यो भने त्यो मान्छे नेपालमा राम्रो तरिकाले यदि मिश्रित खेती गर्ने हो भने युरोप अमेरिकालाई जित्छ यहाँ बस्ने मान्छेले।
अब तपाईँले खेती गर्नुभएको छ होइन, यो चेतना अन्य व्यावसायिक रूपमा हामी कृषि खेती गर्छौँ भन्नेका लागि पुर्याउन पनि जरुरी छ।
एकदम
त्यो सहजीकरणतर्फ चाहिँ तपाईँको कतिको जोड रहेको छ त?
मेरो एकदम प्रष्ट कुरा, जो वैदेशिक रोजगारबाट फर्किनु भएको छ, जो आउन चाहनु हुँदैछ होइन, जो यहीँ बसेर के गर्छौँ भन्दैछ हो, सबैको जमिन हुँदैन, लिजमा त भेटिन्छ नि त। अहिले हेरौँ त काँकरभिट्टाबाट तपाईँ लानसँग पुग्दै गर्दाखेरि कति बाँझा जमिन भेटिन्छ, कहाँ के हुन्छ? तपाईँ लानमा गएर चिया रोप्छु भनेर भएन नि त, त्यहाँ आँप रोप्नु पऱ्यो नि त होइन, हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि भनेको जहाँ जस्तो जमिन भेटिन्छ लिजमा लिने, 20 वर्ष 25 वर्ष 30 वर्ष लिजमा लिने र मिश्रित गर्ने। र कुनै एउटा चाहिँ फसल गर्छु भन्दा त त्यसमा त हेर्नु त्यो त ब्याङ्कको ब्याज तिर्न पनि सक्दैन। मिश्रित बाली गरियो भने त्यो सस्टेन्ड हुने चाहिँ अर्को अल्टरनेटिभ हुनु पर्यो नि फेरि। ल ठिक छ, तपाईँले भनेको मान्यौँ, हामी मिश्रित खेती गर्ने, तर मैले तेजपत्ता रोपेर त म 4 वर्षसम्म त त्यसको त
लगानी मात्र।
रिफन्ड हुँदैन, मैले सुपारी रोपेँ त 6 वर्षसम्म रिफन्ड हुँदैन, नरिवल रोपेँ 8 वर्ष हुँदैन, अनि कसरी सस्टेन गर्ने भन्ने हुँदा चाहिँ देख्नुभयो होला नि कागती, यो साल रोप्यो अर्को सालदेखि फसल सुरु हुन्छ, केरा 1 वर्ष पछाडि हुन्छ। यस्ता प्लान्ट पनि त्यहीँभित्र घुसाइदिनुपर्छ क्या। जुन चाहिँले मरिच रोप्नुहुन्छ, मरिच 3 वर्ष पछाडि फल्छ भने के त भन्दा आफू पनि पालियो, बालबच्चालाई पढाइयो पनि, चाडबाड पनि भयो, सबै कुरा भयो र त्यसलाई मलखाद पनि व्यवस्थापन गर्न सकियो नि त। त्यहाँभित्र घुसुवा बाली हाल्नु पर्यो क्या। त्यो तरिकाले चाहिँ फेरि सस्टेन गरिहाल्छ। साइज हेर्नु एकदमै राम्रो छ। एउटा बोटमा 100 केजीसम्म फल्छ। अहिले बजार मूल्य भनेको चाहिँ 100 रुपियाँ केजी यो बोटबाट लानुहुन्छ भनेको यो पनि राम्रो। यो चिया बगानभित्रै हो, फेरि अर्को कुनै फाल्टु जमिनमा चाहिँ अमला खेती गरौँ भनेर होइन, यही चिया बगानभित्र हो यो अमला। तपाईँलाई म अर्को देखाउँछु, अब कटर देखाउँछु, लिची देखाउँछु यहीँभित्र आउनु, अनि यहीँभित्र सुपारी फलेको देखाउनु। साइज हेर्नु न अमला,
एउटा मुखमा हाल्यो भने
लु यो लु चिया बगानभित्र यो सुपारी फलेको।
कस्तो दामी
मै बोलौँ, मै बोल्छु ल।
तपाईँ नै बोल्ने नि।
सुपारी चिया बगानभित्र।
ल यो यी चिया छ, अघि मैले देखाएँ तपाईँहरूलाई अमला, तेजपत्ता, रबर प्लान्ट, अगरवुड, नागेश्वरी देखि लिएर विभिन्न प्रजातिका रुखहरू भने यी सुपारी पनि हेर्नु ल, बिचबिचमा सुपारी पनि रोपेको छ, फलिरहेका छन्
चिया बगानभित्र सुपारी,
सुपारी। ल हेर्नु अब यो कटर पनि यी छ बगानभित्र, जुन चाहिँ सब्जी खानको लागि एकदमै राम्रो। यो फेरि अगाडि फल्ने हो, सुरुको के भन्छ यसलाई तपाईँको चाहिँ अगुवा, यो चाहिँ अगाडि फल्ने कटर हो।
अगुवा,
यो सब्जीको लागि एकदम राम्रो मूल्य पाइन्छ। भागलपुरे लिची जुन तपाईँ हामी बजारमा ठुलो ठुलो साइजको लिची अनि भित्र दाना सानो, त्यसको उयो चाहिँ गुदी चाहिँ एकदमै टेस्टेड हुन्छ नि, यो भागलपुरे लिची हो।
दाना दाना सानो
यसको लागि अलग्गै जमिन खोजेर होइन, यी चिया बगानभित्र हेर्नु, यसको सेडले कुनै असर छैन। यहाँ हुन्छ एउटा बोटबाट 4000 4500मा आनन्दले सिजनमा बिक्छ बोटैबाट।
सिजनमा बिक्री हुन्छ। त्यहाँको मुना अहिले आउने बेला त होइन नि, होइन?
भर्खर टिपेको 4-5 दिन भयो।
त्यही त भर्खर टिपेको क्या।
आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।